यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको 108औं निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यो निबन्ध महाभारतका 18 पर्वहरूमध्येमा 12औं शान्ति पर्वसँग सम्बन्धित छ र यस निबन्ध सङ्ग्रहमा सबैभन्दा बढ्ता निबन्धहरू पनि शान्ति पर्वसँग सम्बन्धित छन्, किनकि हामीलाई शान्ति चाहिएको छ, युद्ध होइन, द्वन्द्व होइन। र यो 108औं निबन्धको शीर्षक रहेको छ सङ्कटकालमा शत्रुसँग मित्रता। कतिपय अवस्थामा यो विशेष गरेर राजनीति गर्ने व्यक्तिहरूलाई बढीभन्दा बढी उपयोगी हो। यो देशभित्रका र बाह्य शक्तिहरूसँग परराष्ट्र सम्बन्ध, परराष्ट्र मामिलामा काम गर्ने व्यक्तिहरू र गाउँको, नगरपालिकाको, घरको समेत नेतृत्व गर्ने व्यक्तिहरू, कार्यालयको नेतृत्व गर्ने व्यक्तिहरू, यी सबैले सङ्कटकालमा कसरी शत्रुसँग सम्झौता गरेर आफू, आफ्नो देश, आफ्नो सङ्घ संस्था, आफ्नो परिवारलाई बचाउनुपर्छ भन्ने सन्दर्भमा यो केही न केही अहिलेको सन्दर्भमा पनि व्यवहार उपयोगी होला भन्ने उद्देश्यले यो निबन्धको संयोजन गरिएको हो। सङ्कटकालमा शत्रुसँग मित्रता। चारैतिर शत्रुहरूले घेरिएको सङ्कटकालीन अवस्थामा शत्रुसँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने युधिष्ठिरको जिज्ञासालाई शान्त गर्ने क्रममा भीष्मले शत्रुसँग सम्झौता सन्धि गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। समय समयमा गरिने भिन्ना भिन्नै व्यवहारहरूको व्यक्तिमा यस्तो प्रभाव पर्छ कि जसका कारण कहिले शत्रु पनि मित्र बन्दछ र कहिले मित्रको पनि द्वेष भावले मन दूषित हुन्छ। वास्तवमा शत्रु र मित्रको परिस्थिति सधैँ एउटै रहँदैन। यो राजनीतिको सन्दर्भमा र व्यवहारको सन्दर्भमा पनि विद्वान व्यक्तिले गर्ने व्यवहार यस्तो दुविधाको हुँदैन। विशेष गरेर राजनीति गर्ने व्यक्तिहरूमा यस्तो दुविधा रहिरहन्छ। अमित्रो मित्रतां याति मित्रं चापि प्रदुष्यति सामर्थ्य योगात कार्याणाम अनित्या वै सदा गति। कहिले पनि त्यो गति चाहिँ एउटै गतिमा रहँदैन, मित्रता वा शत्रुताको। कहिलेकाहीँ आजको शत्रु भोलि मित्र भइदिन सक्छ र कहिले आजको मित्र भोलि शत्रु भइदिन सक्छ। यो गति चाहिँ भिन्न भिन्न हुन सक्छ परिस्थिति अनुसार चाहिँ। देशकाललाई विचार गरेर कर्तव्य र अकर्तव्यको विचार गरी कसैसँग विश्वास वा मित्रता र कसैसँग अविश्वास वा शत्रुता गर्नुपर्ने अवस्था आइपुग्छ। मित्रसँग मात्र होइन, आवश्यकता परेका खण्डमा शत्रुसँग पनि सम्झौता गर्नुपर्छ, किनकि सदैव आफ्नो प्राणको रक्षा गर्न अग्रसर हुनुपर्छ। र मूर्ख व्यक्तिले मात्र शत्रुसँग सम्झौता गर्दैन, किनभने उसले शत्रुसँग मित्रता गरेर पनि कुनै लाभ लिनै सक्दैन। मूर्ख व्यक्तिले शत्रुसँग सम्झौता गरेर कुनै लाभ लिन सक्दैन। त्यो भनेको विद्वान, चतुर, दक्ष, चलाक व्यक्तिले मात्रै हो, कुशल राजनेताले मात्रै। जसले स्वार्थ सिद्धिको अवसर देखेर शत्रुसँग त सन्धि गर्छ अनि मित्रहरूका साथ विरोध बढाउँछ, त्यसले महान फल प्राप्त गर्दछ। यस्तो मित्रेण सन्दध्याद मित्रेण च विरुध्यते अर्थयुक्तिम समालोक्य सुमहद विन्दते फलम। सङ्कटकालमा शत्रुसँग किन मित्रता गर्नुपर्छ भन्ने बारेमा विद्वानहरूले वटवृक्षको आश्रयमा रहने मुसो र बिरालाको संवाद स्वरूप प्राचीन दृष्टान्त दिने गर्दछ। युधिष्ठिरलाई सम्झाउने क्रममा भीष्मले पनि त्यस दृष्टान्तलाई यहाँ उल्लेख गरेका छन् र त्यस क्रममा केही व्यवहारोपयोगी नैतिक विचारहरू पनि व्यक्त भएका छन्। आफूलाई सङ्कटकालबाट बचाउन मुसाले बिरालासँग र बिरालाले मुसासँग पनि मित्रता गाँसे। न्याउरी मुसो र उल्लुलाई देखेर दुवैले आफूलाई सुरक्षित गर्न क्षणिक मात्रामा भए पनि मित्रता गाँसेका थिए। नै बुद्ध्यान्वितो प्राज्ञो नीतिशास्त्र विशारदः निमज्जत्या पदम प्राप्य महतीं दारुणामपि। अर्थात् बुद्धिमान, विद्वान र नीतिशास्त्रमा निपुण व्यक्ति ठुलो र भयङ्कर विपत्तिमा परे पनि त्यसमा डुब्दैन, अपितु त्यसबाट छुट्ने चेष्टा गर्दछ। आफ्ना लागि बिरालो महान शत्रु भए तापनि सङ्कटकालमा जीवनको रक्षा गर्न चाहने बलवान व्यक्तिले आफ्नो निकटवर्ती शत्रुसँग पनि सन्धि गर्नुपर्छ, सम्झौता गर्नुपर्छ भन्ने विद्वानहरूको विचारलाई हृदयङ्गम गरेर बिरालासँग मित्रता गाँस्न मुसो तत्पर भएको। श्रेष्ठो हि पण्डितः शत्रुर् न च मित्रम अपण्डितः। श्रेष्ठो हि पण्डितः शत्रुर् न च मित्रम अपण्डितः। अर्थात् विद्वान शत्रु पनि राम्रो हुन्छ, किन्तु मूर्ख मित्र उपयुक्त हुँदैन भन्ने मुसो नै बिरालासँग मित्रता गाँस्न अग्रसर भएको हो। सताम साप्तपदम मैत्रम, सताम साप्तपदम मैत्रम, अर्थात् सज्जन व्यक्तिहरूमा त सात पाइला सँगसँगै हिँड्दा नै मित्रता भइहाल्छ। सताम साप्तपदम मैत्रम, जो सज्जन व्यक्तिहरू हुन्छन् उनीहरूसँग सात पाइला सँगसँगै हिँड्दा मित्रता प्राप्त हुन्छ। हामी दुवै त सधैँ एकैसाथ रहन्छौँ र आगामी दिनमा पनि सँगै रहँदा मित्र उचित व्यवहार गर्नेछु भनेर मुसाले प्रतिज्ञापूर्वक बिरालालाई विश्वस्त गरायो। त्यति मात्र होइन, उसले हामी दुवैको मित्रता हुनुको मुख्य प्रयोजन मैले तिम्रो जीवनको रक्षा चाहन्छु अनि तिमीले मेरो जीवनको रक्षा चाहन्छौ भन्दै कश्चित तरति काष्ठेन सुगम्भीराम महानदीम सतारयति तत्काष्ठम सच काष्ठेन तार्यते। अर्थात् कुनै व्यक्ति जब काठको सहाराले कुनै गहिरो एवं विशाल नदीलाई पार गर्छ तब त्यस काठलाई पनि किनारामा पुर्याउँछ तथा त्यो काठ पनि त्यस व्यक्तिलाई तार्न सहायक हुन्छ। त्यसै गरी हामी दुवै पनि सङ्कटबाट एक अर्कालाई बचाउन सहायक सिद्ध हुनेछौँ भनेर मुसाले आफूमाथि बिरालाले अविश्वास गर्ने कुनै अवसर नै दिएन। उपकारको बदला जसले जतिसुकै धेरै चुकाए पनि त्यसरी पछि गरिने प्रत्युपकार पहिला उपकार नै गर्छ भने अर्काको बिना कारण नै भलाइ गरेको हुन्छ। यसरी मुसाले बिरालासँग प्रथम उपकार गर्न चाहेको बताएर मुसाले निडरताका साथ, निर्भीकताका साथ बिरालाकै काखमा गएर बस्यो। जन्मजात शत्रु ठानिएका बिरालो र मुसो दुवैको त्यस्तो मित्रता देखेर न्याउरी मुसो र उल्लो अत्यन्त निराश र आश्चर्यचकित भए। मुसाले बिरालाको बन्धनलाई छिटो छिटो नकाटेको देखेर बिरालाले मुसालाई छिटो काट्न आग्रह गर्यो र अवसर प्राप्त भएका जुनसुकै कामलाई छिटो छिटो गर्ने बतायो। साथै उसले बेमौकामा सुरु गरिएको काम गर्ने व्यक्तिका लागि लाभदायक हुँदैन र उपयुक्त समयमा गरियो भने त्यही काम महान अर्थको साधक हुन्छ भनेर बिरालालाई सम्झायो। अकाले कृत्यमारब्धम कर्तुनार्थाय कल्पते तदैव काल आरब्धम महतेर्थाय कल्पते। मुसाको कुरा सुनेर बिरालाले श्रेष्ठ व्यक्तिले मित्रका कामहरू बडो प्रेम र प्रसन्नताका साथ तत्काल गरिदिन्छन्, तिमीले जस्तो विलम्ब गरेर होइन। तसर्थ तिमीले तत्काल काम गरेर हामी दुवैको हित हुने काम गर र मैले अज्ञानवश यसअघि कुनै अपराध गरेको भए पनि त्यसका लागि मलाई क्षमा देऊ भनेर मुसालाई विश्वस्त गराए। त्यसपछि मुसाले मित्र र शत्रुताका साथै कार्यशेष राख्ने विषयमा बिरालासँग कुरा गर्छ। न कोही कसैको मित्र हो र न कोही कसैको शत्रु हो। स्वार्थलाई नै लिएर मित्र र शत्रु एक अर्कामा बाँधिएका हुन्। स्वार्थपूर्वकको काम पुरा भएपछि कसैले पनि काम गर्नेवालालाई देख्दैन वा उसको हितमा ध्यान दिँदैन। त्यसैले सबै कार्यहरूलाई अधुरै राख्नुपर्छ। न कश्चित् कस्यचित् मित्रम न कश्चित् कस्यचित् रिपु अर्थतस्तु निबध्यन्ते मित्राणि रिपवस्तथा न च कश्चित् कृते कार्ये कर्तारं समवेक्ष्यते तस्मात् सर्वाणि कार्याणि सावशेषाणि कारयेत्। एउटा चाण्डाल हतियार लिएर आएको देखेर बिरालो भयभीत भई के कसरी बाँच्ने भनेर मुसासँग सल्लाह गरे। मित्र र शत्रु दुवैलाई चिन्नुपर्छ। अवसर आउँदा कतिपय मित्र शत्रु बन्छन् भने कतिपय शत्रु मित्र बन्दछन्। आपसमा सन्धि गरेर जब उनीहरू काम र क्रोधको अधीनमा हुन्छन् तब उनीहरू मित्रभावले युक्त छन् कि शत्रुभावले भनेर बुझ्न निकै गाह्रो हुन्छ। त्यसैले कोही कसैको शत्रु हुन्छ, न कोही कसैको शत्रु हुन्छ, न त मित्र नै, अपितु आवश्यक शक्तिको सम्बन्धले गर्दा एकअर्काको शत्रु र मित्र हुने गर्दछन्। शत्रुरूपा हि सुहृदो मित्ररूपा शत्रवः सन्धितास्ते न बुध्यन्ते काम क्रोध वशं गताः।
नास्ति जातु रिपुर्नाम मित्रं नाम न विद्यते सामर्थ्य योगात् जायन्ते मित्राणि रिपवस्तथा। नास्ति जातु रिपुर्नाम मित्रं नाम न विद्यते सामर्थ्य योगात् जायन्ते मित्राणि रिपवस्तथा। शत्रुता र मित्रता भन्ने कुरा सदैव स्थिर रहने चिज होइन, किनकि स्वार्थकै सम्बन्धले गर्दा मित्र र शत्रु बन्दछन्। जो विश्वास पात्र छैन त्यसमाथि कहिल्यै विश्वास गर्नु हुँदैन भने जो विश्वास पात्र छ त्यसमाथि पनि बढ्ता विश्वास गर्नु हुँदैन, किनभने विश्वासद्वारा उत्पन्न भएको भयले, डरले मान्छेको सम्बन्धको मूल नै उखेलिदिन्छ। वास्तवमा आमा बुबा, छोरा, मामा, भान्जा, नातागोता र बन्धुबान्धव यी सबैमा स्वार्थकै सम्बन्धले स्नेह रहेको हुन्छ, प्यार रहेको हुन्छ। आफ्नै प्यारो छोरो पनि यदि पतित हुन्छ भने आमा बुबाले त्यसलाई त्यागिदिन्छ र सबैले सदैव आफ्नो मात्र रक्षा गर्न चाहन्छ। त्यसैले यस लोकमा स्वार्थ नै सार हो भन्ने कुरा देख्न सकिन्छ। अर्थयुक्ता हिजायन्ते पिता माता सुतस्तथा मातुला भागिनी याश्च तथा सम्बन्धी बान्धवा पुत्रं हि माता पितरौ त्यजत पतितं प्रियं लोको रक्षति चात्मानं पश्य स्वार्थस्य सारताम। लोको रक्षति चात्मानं पश्य स्वार्थस्य सारताम। स्वार्थको सारता हेर, सार हेर। मान्छे कारणले नै प्रेमको पात्र र कारणले गर्दा नै द्वेषको पात्र बन्दछ। त्यसैले यो जीवन जगत स्वार्थको नै साथी हो र कोही कसैको स्वाभाविक प्रिय छैन। दुई सहोदर दाजुभाइहरूमा र पति पत्नीका बीचमा पनि जो पारस्परिक प्रेम हुन्छ त्यो पनि स्वार्थवश नै भएको हो। निस्वार्थ प्रेम कसैसँग कसैको हुँदैन। तसर्थ यस संसारमा कसैको पनि प्रेमलाई निष्कारण वा स्वार्थरहित भनेर बुझ्न सकिँदैन। कहिलेकाहीँ अद्वितीय प्रेम गरिरहेका दाजुभाइ पनि कुनै स्वार्थलाई लिएर क्रुद्ध हुन्छन् भने पत्नी पनि रिसाउँछ। कोही दान दिनाले प्रिय हुन्छन्, कोही प्रिय वचन बोल्नाले प्रिय हुन्छन् भने कोही कार्यसिद्धिका लागि मन्त्र, होम र जप गर्नाले प्रेमको पात्र बन्दछ। कुनै कारण वा स्वार्थलाई लिएर उत्पन्न हुने प्रेम जबसम्म कारण रहिरहन्छ तबसम्म यथावत रहन्छ, परन्तु त्यो कारणको स्थान नष्ट भएमा त्यसलाई लिएर भएको प्रेम पनि स्वतः निवृत्त हुन्छ। बिरालाले द्रोह गर्नु अत्यन्त निन्दनीय हो भन्दै आफूमाथि अविश्वास नगर्न मुसासँग आग्रह गर्छ बिरालाले। नह्यमित्रै वशं यान्ति प्राज्ञा निष्कारणं सखे, अर्थात् बुद्धिमान एवं विद्वान व्यक्ति कुनै विशेष कारण बिना आफ्ना शत्रुको वशमा जाँदैनन्। निर्बल व्यक्तिले सबल शत्रुको सन्धि गरेर आफ्नो काम सिद्ध भएपछि त्यस्ता शत्रुमाथि विश्वास गर्नु हुँदैन। तसर्थ सबै अवस्थामा आफ्नो जीवनको रक्षा गर्नुपर्छ, किनकि जीवित रहेका व्यक्तिलाई धन र सन्तान सबै प्राप्त हुन्छ। नीतिशास्त्रको सारका रूपमा कसैको पनि विश्वास नगर्नु नै उत्तम मानिन्छ। जो विश्वास नगरेर सावधान रहन्छन् उनीहरू दुर्बल भएर पनि शत्रुहरूद्वारा मारिँदैनन्, तर जो शत्रुमाथि विश्वास गर्छन् उनीहरू बलवान भएर पनि दुर्बल शत्रुद्वारा मारिन्छन् भन्दै मुसाले आफूलाई सावधान राख्नु नै उपयुक्त ठान्यो। यस प्रकार मुसो र बिरालो एकअर्काप्रति वैरभाव राख्ने प्राणी भएर पनि उनीहरूले सङ्कटकालमा एक आपसमा क्षणिक मित्रता गरेर आफ्नो प्राण जोगाउन सफल भए। त्यसैले जीवनमा उच्च सफलता प्राप्त गर्न चाहने जुनसुकै बुद्धिमान व्यक्तिले आफ्नो कार्यसिद्धिका लागि समयअनुसार शत्रुका साथ सन्धि र मित्रका साथ वैरभाव राख्ने हिम्मत पनि गर्नु आवश्यक देखिन्छ। यो सम्भाव्य सङ्कटबाट सावधान शीर्षकको यो 108औं निबन्धको विषयवस्तु यति नै रह्यो। यो सुनेर यहाँहरूको मनमा लागेका जिज्ञासा प्रतिक्रियाहरू केही भएमा युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजलाई यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।